नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मंसिर 6 गते मंगलबार विशेष गरी मतगणना अपडेटहरू लिएर पुनः उपस्थित भइसकेका छौँ। देशैभरको चुनावी माहौल के कस्तो रहेको छ त, मतगणना स्थगित भएका स्थलको अवस्थाको बारेमा जानकारी, अहिलेसम्म कुन पार्टी कुन कुन ठाउँमा अगाडि रहेका छन् त, जित निश्चित भएका नेताहरूको अवस्था के छ, जित भइसकेपछि नेताहरूको प्रतिक्रिया के कस्तो रह्यो त, विशेष गरी चुनाव विशेष समाचार मतगणना अपडेट आज दिनभरिको अवस्था के कस्तो रहनेछ त, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन सकेसम्म देशैभरका अपडेटहरू छोटकरीमा समेट्दै जानेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। समाचार सुरु गरौँ काठमाडौँ 4 मा रहेका गगन थापाको प्रसङ्गबाट। काठमाडौँ क्षेत्र नम्बर 4 बाट नेपाली काङ्ग्रेसका गगन थापा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने निश्चित देखिएको छ। अब गन्न बाँकी मत 4871 रहेको छ, तर अहिले नै गगनको मतान्तर 5000 भन्दा बढी भएकाले उनको जित निश्चित भएको बताइएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा गगनसँग नेकपा एमालेका डाक्टर राजन भट्टराई प्रतिस्पर्धामा रहेका छन्। दाङ क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रकी उम्मेद्वार रेखा शर्माले मतान्तर बढाउँदै लगेकी छिन्। गठबन्धनबाट साझा उम्मेद्वार शर्माले नेकपा एमालेका उम्मेद्वार शङ्कर पोखरेललाई पछाडि पार्दै आफ्नो अग्रता सुरुदेखि नै कायम राखेकी छिन्। नेकपा एमाले महासचिव पोखरेल शर्मा भन्दा 1352 मतान्तरले पछाडि परेका छन्। 16,029 मत गणना हुँदा शर्माले 6560 र पोखरेलले 5208 मत प्राप्त गरेका छन्। लमजुङमा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले अग्रता लिइरहेका छन्। उनले सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका देवप्रसाद गुरुङलाई 1909 मतले पछि पारेका छन्। एमालेका गुरुङले 9109 मत ल्याउँदा माओवादीका देव गुरुङले 7200 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका धर्मराज केसीले 771 मत प्राप्त गरेका छन्। तनहुँ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीले आफ्नो अग्रतालाई फराकिलो बनाउँदै लगेका छन्। उनले नेकपा एमालेका किरण गुरुङलाई 2688 मतले पछाडि पारेका छन्। 33,525 मतगणना हुँदा भण्डारीले 15,277 मत ल्याएका छन् भने गुरुङले 12,589 मत प्राप्त गरेका छन्। पर्साका चारवटै क्षेत्रमा सोमबारदेखि नै मतगणना जारी रहेको छ। पछिल्लो मत परिणाम अनुसार क्षेत्र नम्बर 1 मा जसपाका उम्मेद्वारले अग्रता लिँदा 2 र 4 मा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू अगाडि रहेका छन् भने पर्सा 3 मा एमाले अगाडि देखिएको छ। पर्सा 1 मा जनता समाजवादी पार्टी नेपालका नेता एवं पूर्व वन तथा वातावरण मन्त्री प्रदीप यादवले निरन्तर अग्रता लिइरहेका छन्। पछिल्लो मत परिणाम अनुसार उनले 4753 मत पाउँदा स्वतन्त्र उम्मेद्वार अजयले 3779 ल्याएर पछाइरहेका छन्। अजयले काङ्ग्रेस परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका हुन्। पर्सा 2 मा काङ्ग्रेसका अजय कुमार चौरासिया, क्षेत्र नम्बर 3 र 4 मा काङ्ग्रेसकै रमेश रिजाल अगाडि रहेका छन्। 7027 मत ल्याएर चौरासियाले अग्रता लिँदा जसपाका सुरेन्द्र प्रसाद कुर्मीले 5420 मत ल्याएर उनलाई पछाइरहेका छन्। पर्सा 4 मा 19,578 मत गणना गर्दा रिजालले 9332 मत ल्याएर पहिलो स्थानमा रहेका छन् भने नेकपा एमालेका जालिम मियाले 8200 मत ल्याएर दोस्रो स्थानमा रहेका छन्। पर्सा 3 मा एमालेका राजकुमार गुप्ताले 3470 मतका साथ अग्रता लिएका छन् भने काङ्ग्रेसका सुरेन्द्र चौधरीले 3320 मत ल्याएका छन्। रुकुम पश्चिममा मतगणना सुरु भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म भर्खरै गणना सुरु गरिएकाले मत परिणाम आउन बाँकी रहेको छ। बाफीकोट गाउँपालिका वडा नम्बर 4 को वीरेन्द्र मावि मतदान केन्द्रबाट मतगणना सुरु गरिएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिममा नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री जनार्दन शर्मा र नेकपा एमालेका उम्मेद्वार नन्दराम देवकोटा प्रतिस्पर्धामा रहेका छन्। सुर्खेतको सिमता गाउँपालिका 6 मा आइतबार स्थगित भएको केन्द्रमा मतदान सुरु भएको छ। निर्वाचन कार्यालयका अनुसार सिमता गाउँपालिका 6 को प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको मतदान सिमता बहुमुखी क्याम्पसमा सुरु भएको छ। मतदान अधिकृतको गल्तीको कारण प्रतिनिधि सभाको 100 मतपत्र प्रदेश सभाको बाकसमा खसेपछि उक्त केन्द्रमा विवाद सिर्जना भएको थियो र मतदान स्थगित गरिएको थियो। यहाँ 2900 मतदाता रहेका छन्।
सङ्खुवा सभाका दुर्गम उत्तरी क्षेत्र भोटखोला गाउँपालिकाका 3वटा मतदान स्थलका मतपेटिका हेलिकप्टर मार्फत खाँदबारी ल्याइएको छ। भौगोलिक रूपमा विकट र दुर्गम मानिएको भोटखोला गाउँपालिकाको दुध पोखरी आधारभूत विद्यालय थुदाम, हिमालय आधारभूत विद्यालय किमाथाका र ज्योति आधारभूत विद्यालय रिदाग सहित 3 मतदान केन्द्रको मतपेटिका हिजो सोमबार हेलिकप्टर मार्फत ल्याइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। थुदाम मतदान केन्द्रको 20 मत, किमाथाकाको 148 र रिदाग मतदान केन्द्रमा खसेको मतपेटिकालाई खाँदबारी ल्याइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 164 मतदान केन्द्रमध्ये 105 केन्द्रको मतपेटिका सदरमुकाम खाँदबारीमा सङ्कलन भइसकेको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फ नेकपा एमाले अगाडि देखिएको छ। निर्वाचन आयोगका अनुसार हालसम्मको मत परिणाम अनुसार एमाले 61,181 मतसहित अग्रता लिएको छ। यस्तै दोस्रो नम्बरमा नेपाली काङ्ग्रेस रहेको छ। काङ्ग्रेसले हालसम्म 54,125 मत पाएको छ। तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। सो पार्टीले 27,160 मत प्राप्त गरेको छ। चौथो नम्बरमा रहेको नेकपा माओवादी केन्द्रले अहिलेसम्म 23,989 मत पाएको छ। राप्रपा पाँचौं नम्बरमा रहेको छ। राप्रपाले अहिलेसम्म समानुपातिकतर्फ 13,340 मत प्राप्त गरेको छ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 मा 22,640 मतगणना भएको छ। प्राप्त पछिल्लो मतगणना अनुसार यो क्षेत्रमा काङ्ग्रेसका उदय शमशेर राणाले 9,797 मतसहित अग्रस्थान कायम गर्दा एमालेका उम्मेद्वार नवराज सिलवाल 9,620 मत प्राप्त गरेका छन्। राणा र सिलवालको मतान्तर जम्मा 177 मात्र रहेको छ। घन्टी निर्वाचन चिन्हका सचिन घिमिरेले 1,386 मतसहित तेस्रो स्थान हासिल गरेका छन्। आइतबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहेको छ। केही स्थानको अन्तिम परिणाम आउने क्रम सुरु भइसकेको छ। अहिलेसम्म 4 स्थानको मत परिणाम आइसकेको छ। निर्वाचन क्षेत्रहरू काठमाडौँ 1, मनाङ, मुस्ताङ र ललितपुर 2 को नतिजा आइसकेको छ। काठमाडौँ 1 मा नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह विजयी भएका छन्। उनले 7,143 मत पाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका रविन्द्र मिश्रलाई पराजित गरेका हुन्। मिश्रले 7,011 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले मनाङमा पनि जित हासिल गरेको छ। मनाङमा टेकबहादुर गुरुङले 2,575 मतसहित विजयी भएका हुन्। उनले नेकपा एमालेका पोल्देन छोपाङ गुरुङलाई पराजित गरेका हुन्। गुरुङले 2,247 मत प्राप्त गरेका थिए। मुस्ताङ 1 मा पनि नेपाली काङ्ग्रेसका योगेश गौचन थकालीले जितेका छन्। उनले 3,992 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका प्रेमप्रसाद तुलाचनले 3,078 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेका प्रेमलाल महर्जन पनि निर्वाचित भइसकेका छन्। ललितपुर 2बाट निर्वाचित उनले 15,025 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी हाम्रो नेपाली पार्टीका सुदिन साक्यले 8,886 मत प्राप्त गरेका हुन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा नयाँ उम्मेद्वारहरूबीच मत बाँडिँदा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहले 132 मतको झिनो मतान्तरले जित हात पारेका हुन्। यहाँ प्रकाशमानले 7143 मत पाएका छन् भने उनका प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रले 7011 मत पाएका हुन्। काठमाडौँ 1 मा विगतमा काङ्ग्रेसको ठूलो मत रहेको थियो। यसपालि काङ्ग्रेसको मत पनि केही बाँडिएको देखिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनलाई लिएर काठमाडौँ 1 का केही काङ्ग्रेस सिंहसँग असन्तुष्ट रहेका थिए। सिंहले अन्तिम समयमा सभापतिमा शेरबहादुर देउवालाई समर्थन गरेका थिए। यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्रीका विषयमा सल्लाह गरेर अगाडि बढ्ने बताएका छन्। काठमाडौँ 1बाट निर्वाचित भएपछि अबको प्रधानमन्त्री बन्ने हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, मैले पहिलेदेखि नै भन्दै आएको छु, पहिले त इलेक्टेड हुनु पर्यो, संसदीय दलको बैठक बस्छ। मैले पहिले के गरेँ भन्ने तपाईहरूलाई थाहा नै छ। म काम गरेर देखाउने मान्छे हो, परिस्थिति हेरेर निर्णय गर्नेछु। उनले संसदीय दलको बैठक बसेपछि सल्लाह गरेर अगाडि बढ्ने बताएका छन्। उनले अब निर्वाचनमा अघि गरेको प्रतिबद्धता पूरा गर्ने पनि बताए। घोषणापत्र अनुसार काम गर्ने भन्दै उनले संविधान कार्यान्वयनका लागि आवश्यक संघीय कानुन बनाएर जाने पनि बताएका छन्। 3 निर्वाचन क्षेत्र रहेको चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रभावशाली रूपमा अगाडि आएको छ। यहाँ स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले पुराना राजनीतिक दललाई कडा चुनौती दिइरहेका छन्। चितवन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले नेपाली काङ्ग्रेसका विश्व पौडेललाई 1200 भन्दा बढी मतले पछाडि पारेका छन्। पछिल्लो मत परिणाम अनुसार घन्टी चिन्ह लिएर चुनाव लडिरहेका स्वतन्त्र पार्टीका हरि ढकालले 5098 मत ल्याएका छन्। उनलाई पछाइरहेका काङ्ग्रेसका विश्व पौडेलले 3884 मत ल्याएका छन्। उनीहरू बीच 1214 मतको अन्तर रहेको छ। यहाँ नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे तेस्रो स्थानमा रहेका छन्। उनले 3880 मत ल्याएका छन्। स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने नै चुनावी मैदानमा होमिएको चितवन 2 मा उनले नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठलाई उछिनेका छन्। लामिछाने अहिले यहाँ दोस्रो स्थानमा रहेका छन्। अहिलेसम्म 7041 मत गन्दा रवि लामिछानेले 2227 मत ल्याएका छन् भने उमेश श्रेष्ठको मत 2036 रहेको छ। झापा 1मा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा करिब 5000 मतले अगाडि रहेका छन्। उनले अहिलेसम्म 12,700 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका अग्नि खरेलले अहिलेसम्म 7,788 मत प्राप्त गरेका छन्। अहिलेसम्म जम्मा 24,814 मतगणना भएको जानकारी प्राप्त भएको छ। भक्तपुर 1मा नेकपा एमालेका नवराज गेलालको अग्रता कायमै रहेको छ। 2048 साल यता लगातार जित्दै आएको नेमकिपा करिब 700 मतले पछाडि परेको छ। एमालेका गेलालले 5799 मत पाएका छन्। नेमकिपाका प्रेम सुवालले 5062 मत पाएका छन्। राप्रपाका भरत खड्काले 3215 मत पाएका छन् भने माओवादी केन्द्रका सुनिल गोठेले 2152 मत प्राप्त गरेका छन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले अग्रता कायम गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग राउतले 6205 मतको अग्रता लिइसकेका छन्। राउतले 12,781 मत पाउँदा उनका प्रतिद्वन्द्वी यादवले 6347 मत मात्रै ल्याएका छन्। लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेद्वार लोसपाका जयप्रकाश ठाकुरले 2421 मत प्राप्त गरेका छन्। सप्तरी 2 यादवको पुरानो संसदीय निर्वाचन क्षेत्र पनि रहेको छ, तर जनमत पार्टीका अध्यक्ष राउतको प्रवेशले त्यहाँको प्रतिस्पर्धा रोचक देखिएको छ। यस्तै सप्तरीको क्षेत्र नम्बर 2 को 1मा जनमत पार्टीकै सतीश कुमार सिंह 12,641 मत प्राप्त गरी अग्रस्थानमा रहेका छन्। उनलाई पछाइरहेका जसपा एमाले गठबन्धनका साझा उम्मेद्वार मध्य प्रदेशका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले 5753 मत प्राप्त गरेका छन्। अहिले तेस्रो स्थानमा लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेद्वार सरोज कुमार मण्डलले 4888 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। नवलपरासी पश्चिम प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1मा सत्ता गठबन्धनका उम्मेद्वार विनोद चौधरीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र सेन ठकुरीले पछाडि पारेका छन्। पछिल्लो मत परिणाम अनुसार स्वतन्त्र पार्टीका ठकुरीले 3958 मत ल्याउँदा काङ्ग्रेसका चौधरीले 3869 मत पाएका छन्। त्यसैगरी जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठीले 2912 मत प्राप्त गरेका छन्। इलाम 2 को मतगणनामा नेकपा एमालेका उपाध्यक्ष समेत रहेका उम्मेद्वार पूर्व सभामुख सुभाष चन्द्र नेवाङ फेरि पछाडि परेका छन्। नेवाङलाई काङ्ग्रेसका डम्बर खड्काले पछाडि पारेका छन्। पछिल्लो मत परिणाम अनुसार खड्काले 2178 मत ल्याएर अग्रता लिँदा नेवाङले 2101 मत प्राप्त गरेका छन्। खड्का झिनो मत 76 मतले अगाडि रहेका छन्। यो क्षेत्रको मतगणनामा नेवाङ र खड्का अघि पछि पर्दै आएका छन्। यस्तै क्षेत्र नम्बर 1मा एमालेका महेश बस्नेत अगाडि रहेका छन्। बस्नेतले 5626 मत ल्याउँदा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 4850 मत पाएका छन्। रौतहट क्षेत्र नम्बर 1मा प्रतिनिधि सभा सदस्यतर्फको पछिल्लो मतगणना अनुसार सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अग्रता कायमै राखेका छन्। पछिल्लो मत परिणाम अनुसार अध्यक्ष नेपाल 1205 मतले अगाडि रहेका छन्। नेपालले 4821 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार अजय कुमार गुप्ताले 3616 मत प्राप्त गरेका छन्। रौतहट क्षेत्र नम्बर 1मा प्रतिनिधि सभा सदस्यतर्फ विभिन्न पार्टीका 8 र 9 जना स्वतन्त्र सहित कुल 17 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7मा एमालेका श्यामकुमार घिमिरे फेरि पनि पछाडि परेका छन्। घिमिरेलाई उछिन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली अगाडि आएका छन्। बीचमा एमाले अग्रता लिएको थियो। घन्टी चिन्ह लिएर उठेका पराजुलीले 2669 मत पाएका छन्। यस्तै एमालेका घिमिरेले 2587 मत पाएका छन्। माओवादीबाट उठेकी मानुषीले 2158 मत प्राप्त गरेकी छिन्। पछिल्लो क्रममा हामीलाई जानकारी भए अनुसार डडेलधुरामा प्रतिनिधि सभातर्फ मतगणना 11,370 हुँदा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका तर्फबाट 5787 मत ल्याएका छन् भने सागर ढकाल स्वतन्त्रका तर्फबाट 2797 मत प्राप्त गरेका छन्। यसैगरी कर्णबहादुर मल्ल नेपाली काङ्ग्रेस बीपीका तर्फबाट 1690 मत प्राप्त भएको छ। बदर मत 710 भएको बताइएको छ।
रूपन्देही 5 अपडेट वासुदेव घिमिरे सूर्यबाट 6241 मत प्राप्त गरेका छन् भने भरत शाह रुखबाट 5543 मत प्राप्त गरेका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा अहिलेसम्म 9932 मत गणना भइसकेको छ। सुरेश नेपाल सूर्यबाट 4149 मत प्राप्त गरेका छन् भने माओवादीका तर्फबाट सुबोधले 3722 मत प्राप्त गरेका छन्। यिनीहरूको 427 मतान्तर रहेको छ। काठमाडौँ 7 मा गणेश पराजुली घन्टीबाट 2669 मत, श्यामकुमारी घिमिरे एमालेका तर्फबाट 2587 मत प्राप्त गरेका छन् भने मानुषी एमी भट्टराई माओवादीका तर्फबाट 2158 मत प्राप्त गरेकी छिन्। रूपन्देही 2 अपडेट गणेश पौडेल घन्टीबाट 2844 मत प्राप्त गरेका छन् भने विष्णु पौडेल एमालेबाट 2644 मत प्राप्त गरेका छन्। केशव थापा जनमुक्तिबाट 2261 मत प्राप्त गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 5 मा आफ्नो अग्रता कायमै राखेका छन्। पछिल्लो अपडेट अनुसार मुख्य प्रतिस्पर्धीसँग उनको करिब 4500 मतको दूरी रहेको छ। हालसम्म 22,207 मत गणना भइसक्दा ओलीलाई 11,028 मत प्राप्त भएको छ। काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 6,516 मत ल्याएका छन्। तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश कुमार पोखरेललाई 1,904 मत आएको छ। अन्य उम्मेद्वारले उल्लेख्य मत ल्याउन सकेका छैनन्। जनमत पार्टीका भीमराज वंशीलाई 913 मत आउँदा बाँकी 6 उम्मेद्वारको मत 100 भन्दा कम रहेको छ। सचेत नेपाली पार्टीबाट उम्मेदवारी दिएका रामप्रसाद पाठक उर्फ युग पाठकले 56 मत ल्याएका छन्। चर्चित रेडियो कार्यक्रम बहकिने मनका सञ्चालक महावीर विश्वकर्माको सवारी दुर्घटनामा परेर निधन भएको छ। चितवनको माडीबाट काठमाडौँ आउने क्रममा आज बिहान अन्दाजी 5:30 बजेतिर विश्वकर्मा चढेको माइक्रोबस ट्रकमा ठोकिँदा उनको निधन भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। दुर्घटना लगत्तै विश्वकर्मालाई पुरानो मेडिकल कलेज चितवन ल्याउने क्रममा पुर्याउन नपाउँदै मृत्यु भएको चितवनका प्रहरी प्रमुख समेत रहेका प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार विश्वकर्मा चढेको 4 ख 412 नम्बरको माइक्रोबसले सडकमा रोकिएको ना 4 ख 8522 नम्बरको ट्रकलाई ठक्कर दिएको थियो। माइक्रोबसमा रहेका थप 5 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। निधन भएका विश्वकर्मा केही दिनदेखि आफ्नो स्थायी घर चितवनको माडीमा रहेका थिए। हिजो सोमबार नै काठमाडौँ आउने तयारी गरे पनि बुवा बिरामी भएका कारण एक दिन ढिलो गरेर आज काठमाडौँका लागि हिँडेको उनको पारिवारिक स्रोतले जानकारी दिएको छ। विश्वकर्माले लामो समयदेखि चर्चित कार्यक्रम बहकिने मन सञ्चालन गर्दै आएका थिए। विश्वकर्माले आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा उक्त पार्टीको भातृ संगठन जात व्यवस्था उन्मूलन मोर्चाको सचिव समेत रहेका थिए। दर्शकबिन, हामीले यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिको अपडेट यहाँ सामु प्रस्तुत गरेका हौँ। मतगणना चलिरहेको हुनाले केही तलमाथि हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। नयाँ अपडेट लिएर केही समयपछि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। धन्यवाद।